हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome. आज म तपाईहरुलाई कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने सम्बन्धमा भिडियो लिएर उपस्थित भएको छु। नेप्सेमा सूचीकृत भएका कम्पनीहरूलाई सेक्टर वाइज क्याटेगराइज गरिएको छ र प्रत्येक सेक्टरमा उस्तै प्रकारका बिजनेस गर्ने कम्पनीहरूलाई के गरिएको छ, क्याटेगोराइज गरिएको छ। यिनै सेक्टर अनुसार एक एकवटा भिडियो निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्छ फन्डामेन्टल एनालाइसिसको लागि निर्माण गरिएका यी भिडियोहरू तपाईले सुरुदेखि अन्तिमसँग नछुटाई हेर्नुभयो भने तपाईहरूलाई फन्डामेन्टल एनालाइसिसमा कसैले पनि जित्न सक्दैन। फन्डामेन्टल एनालाइसिसमा पोख्त हुनुहुन्छ, तपाईलाई कुनै क्लासको, पेड क्लासको जरुरत पर्दैन भन्ने मैले विश्वास लिएको छु। अब फन्डामेन्टल एनालाइसिसमा हामीले गर्ने भनेको कुरा के हो भन्दा कम्पनी कसरी चलेको छ त्यो हेर्ने हो। कम्पनी ठिकठाक चलेको छ कि, कम्पनी उत्कृष्ट तरिकाले चलेको छ कि, कम्पनी एकदम नाजुक अवस्थामा रहेर चलेको छ कि, कम्पनीको फ्युचर ग्रोथ छ कि छैन, कम्पनी म्याच्योर छ कि छैन, के यो कम्पनीमा हामीले इन्भेस्ट गरेर नियमित रूपमा डिभिडेन्ड खान सक्छौँ, क्यास बोनस खान सक्छौँ, के यो कम्पनी लङ टर्मको लागि उपयुक्त छ लगानीको लागि भन्ने कुराहरू थाहा पाउनको लागि त हामीले फन्डामेन्टल एनालाइसिस गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी फन्डामेन्टल एनालाइसिस नगरिकन लङ टर्म इन्भेस्टमेन्ट गर्नु उपयुक्त हुँदैन है। ल, अब फन्डामेन्टल एनालाइसिस कसरी गर्ने त भन्ने विषयको पहिलो भिडियो हाइड्रो पावर सेक्टरको छ। आउनुहोस्, ढिला नगरी हाइड्रो पावर सेक्टरबाट हामी फन्डामेन्टल एनालाइसिस गर्न सुरु गरौँ। फन्डामेन्टल एनालाइसिस गरिसकेपछि हामी के कुरा फाइन्ड आउट गर्छौँ? बिजनेस मुस्किलले चलेको छ कि, बिजनेस ठिकठाकसँग चलिरहेको छ कि, बिजनेस उत्कृष्ट चलेको छ कि, बिजनेस ग्रोथ हुने सम्भावना छ छैन, बिजनेस लिक्विडेसन हुने सम्भावना त छैन भन्ने कुराको चाहिँ हामी एनालाइसिस, फन्डामेन्टल एनालाइसिसबाट त्यसको उत्तर प्राप्त गर्छौँ हैन। अब तपाईँको त्यही अनुसार चाहिँ हामी के गर्छौँ भन्दा उत्कृष्ट रूपमा चलेको छ, ठिकठाकसँग चलेको छ भने डिभिडेन्ड खाने तरिकाले हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्छौँ। अब कम्पनी मुस्किलले चलेको छ, प्रोफिट छैन हैन, भविष्य पनि त्यति राम्रो देखिँदैन भनेपछि हामी त्यस्तो कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्दैनौँ। र कम्पनीको ग्रोथ हुने सम्भावना छ भनेपछि हामी वाच लिस्टमा राख्छौँ, अथवा यसको चाहिँ त्यो कम्पनीको चाहिँ सही टाइम, त्यो कम्पनीको सही टाइम चाहिँ सेयर किन्नको लागि उत्कृष्ट टाइम कुन हो, त्यो कुरा चाहिँ हामी मध्यनजर गरेर त्यो कम्पनीलाई वाच लिस्टमा राख्छौँ हैन। अथवा लङ टर्ममा ग्रोथ हुने सम्भावना चाहिँ एकदमै अत्यधिक छ, त्यो कम्पनी चाहिँ मल्टिबेगर कम्पनी हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्यो भने हामी त्यो कम्पनीलाई वाच लिस्टमा राखेर बिस्तारै बिस्तारै लगानी बढाउँदै अगाडि जान सक्छौँ है। त्यस कारणले हामीले के गर्नु पर्यो त? फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो। अब हामी हाइड्रो पावर सेक्टरको फन्डामेन्टल एनालाइसिसबाट सुरु गरौँ। त्यस्ता कम्पनीहरू हुन् जसले के गर्छन्? पानीमा लगानी गर्छन्, बिजुली उत्पादन गर्छन्, बिजुली बिक्री गर्छन्, नाफा लिन्छन्। त्यस्ता कम्पनीहरूलाई हामी के भन्छौँ? हाइड्रो भनेर भन्छौँ। अब यी कुराहरूको चाहिँ आन्सर पाउनको लागि, यी कुराहरूको उत्तर पाउनको लागि हामीले के गर्नु पर्यो त हाइड्रो पावरको भन्दा यसमा 5 मिनट फर्मुला भनेर भनेको छु मैले, 5 मिनट फर्मुला भनेर भनेको छु। त्यो कम्पनीको रिपोर्टमा हामीले सर आँखा कहाँ लाउनु पर्यो? रेभेन्यूमा लाउनु पर्यो, अपरेटिङ प्रोफिटमा लाउनु पर्यो, फाइनान्स कस्टमा लाउनु पर्यो, नेट प्रोफिटमा लाउनु पर्यो, लोनमा लाउनु पर्यो। सबैभन्दा पहिला हामीले के हेर्ने? नेट प्रोफिट हेर्ने। नेट प्रोफिट राम्रो देखिएको छ भनेपछि त्यसको अपरेटिङ प्रोफिट हेर्ने, कसरी चाहिँ त्यसले चाहिँ आम्दानी गर्यो त्यो कुरा हेर्ने। अनि अपरेटिङ प्रोफिट पनि किन धेरै भयो त अथवा किन घट्यो भनेर हामी के हेर्छौँ? विगतको भन्दा रेभेन्यू चाहिँ बढेको छ भने ए यसले आफ्नो मुख्य बिजनेसबाट चाहिँ आम्दानी गरेको रहेछ भने चाहिँ त्यो कम्पनीलाई राम्रो भन्छौँ। अनि अर्को कुरा फाइनान्स कस्ट घटाएको छ भने ए यसले चाहिँ लोन घटाउँदै रहेछ होइन, यसले चाहिँ तिर्नुपर्ने ब्याजहरू चाहिँ एकदम कम रहेछ भनेपछि यो कम्पनी उत्कृष्ट रहेछ भन्ने बुझ्नु पऱ्यो। यो फाइनान्स कस्ट भनेको एकदम महत्त्वपूर्ण छ। अहिले यसले आफ्नो प्रोफिटभन्दा फाइनान्स कस्ट बढी छ भने त्यो कम्पनी केमा हुन्छ? घाटामा हुन्छ। त्यस कारणले गर्दाखेरि फाइनान्स कस्ट चाहिँ के छ त, यसको बढ्दो क्रममा छ कि घट्दो क्रममा त्यो हेर्छौँ। अनि यदि फाइनान्स कस्ट चाहिँ बढेछ घटेछ भने चाहिँ यसको लोनको अवस्था हेर्छौँ, लोन बढाउँदै लगेको छ कि अथवा लोन घटाउँदै आएको छ त, र त्यो लोनलाई यसले कहाँ प्रयोग गरेको छ, कस्तो ठाउँमा प्रयोग गरेको छ, यसको फ्युचरमा ग्रोथ हुने सम्भावना के छ, कस्तो छ भनेर हामी एनालाइसिस गर्छौँ है। हाइड्रो पावरमा हामीले हेर्ने के रहेछ? रेभेन्यू हेर्ने हो, अपरेटिङ प्रोफिट हेर्ने हो, फाइनान्स कस्ट हेर्ने हो, नेट प्रोफिट र लोन हेर्ने हो है। ल, यी रिपोर्टमा देखिने कुराहरू सबैभन्दा पहिला अपरेटिङ प्रोफिट भनेको के हो हेरौँ।
अब प्रोफिट भने थाहा भइहाल्यो तपाईँहरूलाई, नाफा। अपरेटिङ भनेको काम गरेर कम्पनीको मुख्य बिजनेसबाट आएको नाफालाई हामी के भन्छौँ? अपरेटिङ प्रोफिट भनेर भन्ने गर्छौँ। यदि अपरेटिङ प्रोफिट बढ्दै गएको छ भने यसको इलेक्ट्रिसिटी बिजुली उत्पादन राम्रो गरेको छ भन्ने हुन्छ र कोर बिजनेस पनि स्ट्रङ बन्दै गएको छ भन्ने कुरा हुन्छ। अब अपरेटिङ प्रोफिट निकाल्ने फर्मुला के हो भन्दाखेरि रेभेन्यूबाट, रेभेन्यू भनेको उसको आम्दानीबाट, मुख्य बिजनेसबाट आएको आम्दानीबाट अपरेटिङ गर्दाखेरि, त्यो बिजनेस सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू घटाउँदाखेरि बचेको जुन एमाउन्ट हुन्छ, रकम हुन्छ, त्यसलाई हामी के भन्छौँ? अपरेटिङ प्रोफिट भनेर भन्ने गर्छौँ है। अब रेभेन्यू इन्कमबाट हामी के गर्छौँ? अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउँछौँ है। जस्तै स्यालेरी, डिप्रिसिएसनहरू हुन्छन्। अहिले तल गएर म चाहिँ यसलाई अझै राम्रोसँग चाहिँ डिस्क्राइब गर्छु। रेभेन्यू भनेको बिजुली बेचेर आएको आम्दानी हो। हाइड्रो पावरले के गर्छ? बिजुली बेच्छ। बिजुली बेचेर आएको आम्दानीलाई हामी रेभेन्यू भनेर भन्ने गर्छौँ। हाइड्रो पावरमा पानी धेरै भएमा के हुन्छ? प्रोडक्सन बढ्छ, रेभेन्यू बढ्छ। यदि पानी नै छैन, पानी कम भयो भने के हुन्छ? जस्तै बर्खामा हाइड्रो पावरहरूले धेरै बिजुली उत्पादन गर्छन् नि, किन भन्दा पानीको समस्या हुँदैन, होइन? अनि पावर हाउस चाहिँ सञ्चालन राम्रोसँग हुन्छ। रेभेन्यू घट्यो भने पानी कम रहेछ भन्ने बुझ्नु पऱ्यो, प्रोजेक्टमा समस्या छ भन्ने बुझ्नु पऱ्यो, मेन्टेनेन्स इस्यु छ भन्ने कुरा बुझ्नु पऱ्यो। गर्दाखेरि रेभेन्यू घट्यो भने त्यो प्रोजेक्टमा केही न केही समस्या छ भन्ने बुझ्नु पऱ्यो। अनि हामीले थाहा पाउनु पऱ्यो कि के र समस्या रहेछ, त्योमा थाहा पाउनु पऱ्यो। मेन्टेनेन्समा छ कि, मेसिन सपार्दैछ कि, ड्याम बनाउँदैछ कि, हाइड्रो बगाएर चाहिँ फेरि पुनर्निर्माण गर्दैछ कि होइन, ती कुराहरू हेर्नु पऱ्यो। अब रेभेन्यू किन घट्यो अथवा किन बढ्यो भन्ने प्रश्न खोज्नुको लागि त पानी बढेपछि चाहिँ के हुने हो? उत्पादन बढ्ने हो, होइन? भनेपछि पानी बढेपछि के हुन्छ? बिजुलीको उत्पादन, प्रोडक्सन बढ्छ। प्रोडक्सन बढेपछि के हुन्छ? रेभेन्यू पनि बढ्छ। भनेपछि ल मानौँ बर्खाको समयमा पानी बढी हुन्छ, बिजुलीको उत्पादन भएको छैन भने अब तपाईँ के गर्नुहुन्छ त? पानी बढेपछि त रेभेन्यू बढ्थ्यो, तर चाहिँ किन उत्पादन भएन भनेपछि तपाईँले खोज्नुहुन्छ अब के समस्या छ त्यसमा। त्यसमा मेन्टेनेन्सको समस्या छ कि, प्रोजेक्टमा प्रब्लम छ कि, होइन, अथवा त्यो प्रोजेक्टलाई चाहिँ बाढी पहिरोले समस्या गरेको छ कि, अथवा स्थानीयवासीहरूले अथवा कसैले चाहिँ आम हडतालहरू गरेर प्रोजेक्ट बन्द गरेका छन् कि, के कारणले गर्दाखेरि चाहिँ संस्थाका सुशासनको कारणले गर्दाखेरि कम्पनीमा चाहिँ समस्या हो कि, के कुराहरू त्यो खोज्नुहुन्छ क्या तपाईँहरूले है। त्यस कारण यसरी भित्रभित्र लान्छ हरेक कुराहरूले। रेभेन्यूबाट हामी अब के घटाउने हो? अपरेटिङ एक्सपेन्सेस घटाउने हो भनेपछि अब एक्सपेन्सेस एनालाइसिस कसरी गर्ने भन्दा यो सबैभन्दा ठुलो मुख्य खर्च भनेको के हो? एडमिनिस्ट्रेटिभ र प्रोजेक्टमा गरेको एक्सपेन्स खर्च हो। कर्मचारी राख्नु, एडमिनिस्ट्रेटिभ भने प्रशासनिक खर्चहरू, जस्तै कर्मचारीहरू राख्नु पऱ्यो होइन, स्यालेरी पे गर्नु पऱ्यो हो, त्यसपछि गएर भाडामा खर्च गर्नु पऱ्यो, लिजमा लानु पऱ्यो जग्गाहरू, घरहरू होइन, त्यस्तो कुराहरू चाहिँ के हुन्छ? एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक र प्रोजेक्ट एक्सपेन्सेस अन्तर्गत पर्छ। यो भनेको मुख्य खर्च हो। अब यो चाहिँ कति छ, कति खर्च छ भन्ने कुरा चाहिँ यो सेक्टरमा राखेको हुन्छ। अनि अर्को भनेको यसको एक्सपेन्सेस भनेको अब सरकारले त्यत्तिकै त सञ्चालन गर्न दिँदैन कुनै पनि बिजनेसहरू होइन। एउटा किराना पसलले पनि के गरेको हुन्छ? सरकारलाई कर तिरेको हुन्छ भने यसले पनि के गर्नुपर्छ? सरकारलाई रोयल्टी बुझाउनु पर्ने हुन्छ। यो रोयल्टी भनेको सरकारलाई बुझाउने रकम हो। यसले वार्षिक रूपमा कति बुझाउँछ त्यो कुरा चाहिँ यो रोयल्टी शीर्षकमा हुन्छ है त। अनि अर्को भनेको डिप्रिसिएसन भनेको। डिप्रिसिएसन भनेको कस्तो भन्दाखेरि कुनै पनि एसेटको, कुनै पनि वस्तुको मूल्य चाहिँ सधैँ एकनासको हुँदैन। जस्तै हामीले मेसिन ल्यायौँ, मेसिन ल्याइसकेपछि त्यो मेसिन त सुरुको अवस्थामै जस्तै हुँदैन होइन, त्यसको के हुन्छ? मूल्य घट्दै जान्छ होइन। त्यस्तै घर बनायौँ, घर बनाइसकेपछि सुरुको वर्षको जस्तो त्यसको चाहिँ 10 वर्षपछि त्यो घर त्यस्तै अवस्थामा हुन्छ त? हुँदैन, त्यसको मूल्य चाहिँ घट्दै जान्छ। त्यो भनेको डिप्रिसिएसन हो। हाइड्रो पावर प्रोजेक्टको होइन मूल्य पनि के हुन्छ भन्दाखेरि मूल्य घट्दै जान्छ क्या, घट्दै जान्छ भने त्यसलाई हामी के भन्छौँ? डिप्रिसिएसन भन्छ। त्यो प्रत्येक वर्षमा चाहिँ अडिटरहरूले मूल्याङ्कन गरेर यसको चाहिँ मूल्यमा कति गिरावट आयो त्यो कुरा चाहिँ उनीहरूले हेर्ने गर्छन्। तर हाइड्रो पावर सेक्टरमा के हुन्छ भन्दा यो चाहिँ डिप्रिसिएसन बढी हुन्छ। किन भन्दाखेरि यहाँ ड्याम, टनेल, मेसिन र हरू के हुन्छन्? एकदम एक्सपेन्सिभ हुन्छन् क्या, एक्सपेन्सिभ हुन्छन् यिनीहरू। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिप्रिसिएसन पनि अलिकता धेरै आउँछ। ल, एक्सपेन्स एनालाइसिस गर्दाखेरि उनीहरूले यी शीर्षकहरूमा राख्छ। एडमिनिस्ट्रेटिभ एन्ड प्रोजेक्ट एक्सपेन्स कति छ, रोयल्टी कति तिर्यो सरकारलाई, डिप्रिसिएसन कति छ भनेर यो निकाल्छ। यो निकालेर यी शीर्षकहरूमा चाहिँ राख्छ उनले होइन। यसलाई चाहिँ कहाँ राख्ने हो? यो चाहिँ दायित्व खण्डमा राख्ने हो, दायित्व खण्डमा राख्ने हो। र एडमिनिस्ट्रेटिभ र प्रोजेक्ट एक्सपेन्सेस राख्यो, रोयल्टी राख्यो, डिप्रिसिएसन राख्यो, अनि यो रेभेन्यू चाहिँ निकाल्यो। अनि अपरेटिङ प्रोफिटमा लगेर यो रेभेन्यूबाट अपरेटिङ एक्सपेन्सेस घटाइदिएपछि यसको के आउँछ? अब अपरेटिङ प्रोफिट आयो है। अपरेटिङ प्रोफिट पनि आयो, रेभेन्यू पनि हामीलाई थाहा भयो, एक्सपेन्स एनालाइसिस पनि गऱ्यौँ भने अब हामी के जान्छौँ? अब नेट प्रोफिट। अपरेटिङ प्रोफिट भनेको त्यो कम्पनी सञ्चालन गरेर आएको नाफा हो, रेभेन्यूको कुरा हो, खर्च मात्रै घटाएर हो भने कम्पनीको आम्दानी त्यति मात्रै नहुन सक्छ नि त, रेभेन्यू मात्रै नहुन सक्छ, अन्य आम्दानीहरू पनि हुन्छन् कम्पनीले होइन, विभिन्न तरिका अपनाएको हुन्छ कम्पनीले आम्दानी गर्नुको लागि। र कम्पनीमा यति मात्रै खर्च पनि हुँदैन, यति एडमिनिस्ट्रेटिभ, रोयल्टी र डिप्रिसिएसनमा मात्रै खर्च हुँदैन, अन्य खर्चहरू पनि हुन्छन्। मुख्य आम्दानी त यसको यही हो, अपरेटिङ प्रोफिट हो, होइन। अब यो अपरेटिङ प्रोफिटमा अन्य आम्दानी पनि हामी जोड्छौँ यहाँ, फाइनान्स इन्कम, अदर इन्कम पनि हो, अन्य अदर इन्कम हुन्छ, होइन। त्यसबाट हामी के गर्छौँ? फाइनान्स कस्ट घटाउँछौँ र ट्याक्स घटाउँछौँ र अदर एक्सपेन्सेसहरू यसमा चाहिँ घटाउँछौँ हामी। नेट प्रोफिट आउँछ, यो भनेको शुद्ध नाफा हो। सबै ठाउँबाट आएको नाफालाई जोड्ने, सबै ठाउँबाट आएको घाटालाई जोड्ने, अनि त्यो नाफाबाट त्यो घाटालाई घटाएपछि के हुन्छ? नेट प्रोफिट हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? शुद्ध नाफा भनेर भन्ने गर्छौँ है। ल, नेट प्रोफिट चाहिँ एकदम चाहिँ पोजिटिभ भएको कम्पनी चाहिँ उत्कृष्ट हुन्छ है त। ट्याक्स भनेर त बुझिसक्नुभयो तपाईँहरूले, होइन। अदर एक्सपेन्सेस भने अरू सामान्य खर्चहरू हुन सक्छन्, त्यो खर्चहरू के केमा भयो भन्ने कुरा त्यो पनि बुझिहाल्नुभयो। अब मेन बुझ्नुपर्ने भनेको के भन्दाखेरि यो फाइनान्स कस्ट र फाइनान्स इन्कम भनेको के हो है। यसले मुख्य बिजनेसको साथसाथै अन्यबाट कस्तो इन्कम गर्दो रहेछ, एउटा यो फाइनान्स इन्कम हेरौँ र यसको चाहिँ मुख्य खर्च भनेको के हो त? एक्सपेन्स एनालाइसिस गर्दाखेरि एडमिनिस्ट्रेटिभ, रोयल्टी र डिप्रिसिएसन बाहेकको अर्को मुख्य खर्च के रहेछ यसको? फाइनान्स कस्ट रहेछ। अब यी दुईवटा कुराहरूलाई बुझेपछि हामी नेट प्रोफिट पनि क्लियरसँग बुझ्छौँ। फाइनान्स इन्कम भनेको के हो? यो भनेको ब्याङ्कको इन्ट्रेस्ट हो। कम्पनीले ब्याङ्कमा पैसा राख्छ भने त्यो पैसा चाहिँ के हुन्छ? ब्याजको रूपमा आउँछ भने त्यसलाई हामी के भन्छौँ? फाइनान्स इन्कम भन्छौँ। एक ब्याजको तरिकाले आयो। अर्को चाहिँ इन्भेस्टमेन्ट इन्ट्रेस्ट भन्छौँ। अब लगानी गरेको हुनसक्छ नि कम्पनीले, कहाँ? बोन्डमा, डिबेन्चर वा अन्य कुनै कम्पनीको सेक्युरिटीहरूमा किनेको हुनसक्छ। त्यसबाट आउने ब्याजहरू पनि के हो भन्दाखेरि, त्यो पनि के हो भन्दाखेरि उसको आम्दानी हो। त्यसलाई हामी के भन्छौँ? इन्भेस्टमेन्ट इन्ट्रेस्ट भनेर लेखेको हुन्छ त्यहाँ। अनि डिभिडेन्ड इन्कम भनेको कम्पनीले अर्को कम्पनीको सेयर किनेको छ भने त्यसबाट आउने डिभिडेन्डबाट पनि उनलाई के हुन्छ? आम्दानी हुन्छ। अर्को चाहिँ फरेन एक्सचेन्ज गेन भनेको डलर रेट बढ्दा प्रफिट भयो भने त्यो पनि फाइनेन्स इन्कम हुनसक्छ। फाइनेन्स इन्कम भने हामीले के बुझ्नु पऱ्यो त? त्यो हाइड्रो पावरको मुख्य बिजनेस भनेको रेभेन्यू नै हो, तर चाहिँ अर्को आम्दानी पनि के हुँदो रहेछ? फाइनेन्स इन्कमको रूपमा हुँदो रहेछ। त्यो भनेको ब्याङ्क इन्ट्रेस्ट, इन्भेस्टमेन्ट इन्ट्रेस्ट र डिभिडेन्ड इन्कम, फरेन एक्सचेन्ज गेनलाई जोडेर हामी के गर्दो रहेछौँ? फाइनेन्स इन्कम निकाल्दो रहेछौँ। त्यसपछि हामी के बुझौँ? अब यो फाइनान्स कस्ट हेरौँ। यो भनेको इन्ट्रेस्ट। के हो त यो फाइनान्स कस्ट भनेको? यो चाहिँ हाइड्रो पावर सेक्टरको लागि एकदम महत्त्वपूर्ण हुन्छ है। यो फाइनान्स कस्ट भन्ने कुरा चाहिँ रेभेन्यू पछि महत्त्वपूर्ण कुरा यही फाइनान्स कस्ट हो। कम्पनीले लोन लगे बापत के गर्नुपर्छ? ब्याङ्कलाई ब्याज तिर्नुपर्छ भने यो हाइड्रो पावरमा सबैभन्दा डेन्जरस लाइन हो यो है। हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्नु लागि लोन उनीहरूले के गर्छन्? अल्पकालीन दीर्घकालीन रूपमा लोन लगेका हुन्छन्। यो मात्रा चाहिँ हाइड्रो पावरमा के हुन्छ? धेरै हुन्छ है। अनि लोन धेरै लगेपछि ब्याज पनि धेरै तिर्नु पऱ्यो नि त। अब ब्याज तिर्नु पऱ्यो भने त रेभेन्यूबाट आएको पैसा चाहिँ कहाँ जाने भयो? जम्मै पैसाहरू ब्याजमा जाने भयो। भनेपछि अब प्रफिट पनि के हुन्छ यसको? घट्छ। यो फाइनान्स कस्ट अपरेटिङ प्रोफिटभन्दा धेरै छ भने कम्पनी के हुन्छ? लसमा जान्छ। किन भन्दाखेरि उनले कमाएको नाफाभरि कहाँ तिर्नु पऱ्यो? उनले कमाएको नाफाले पनि लोनको ब्याज तिर्न पुगेन भनेपछि त कम्पनी केमा जाने भयो? लसमा जाने भयो। यो चाहिँ एकदमै डेन्जरस लाइन हो यो हाइड्रो पावर सेक्टरमा। किन भन्दाखेरि सबै हाइड्रो पावरहरूले चाहिँ लोन लिएका हुन्छन्। रेभेन्यू पनि आयो, अपरेटिङ प्रोफिट पनि आयो, फाइनेन्स कस्ट पनि आयो, नेट प्रोफिट पनि आयो, होइन। अब चाहिँ के त भन्दाखेरि लोनको कुरा चाहिँ लोनबाटै चल्ने हो यो सबै कुराहरू। हाइड्रो पावर लोन लगेरै निर्माण गरेका हुन्छन्। त्यस कारणले यसको लोनलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? विश्लेषण गर्नुपर्ने हुन्छ है त। ल अब आउनुहोस् लोनको बारेमा विश्लेषण गरौँ। लोन हाइड्रोमा लोन हुन्छ, तर राम्रो हाइड्रोमा के हुन्छ फेरि? हाइड्रो पावरहरू सबै चाहिँ के हुन्छन्? लोनबाट नै सञ्चालित हुन्छन्। तर राम्रो हाइड्रो पावरले के गर्छ भन्दाखेरि लगेको लोनलाई ग्रेजुअली घटाउँदै जान्छ। लोन घट्दैछ भने त्यो फ्युचरमा डिभिडेन्ड चान्स बढ्छ। लोन घट्दैछ, यता अपरेटिङ प्रोफिट बढ्दैछ भने के हुन्छ त? फ्युचरमा त्यसले डिभिडेन्ड दिन सक्छ। अब धेरै लोन छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो फाइनान्स कस्ट हुन्छ नि, उनले तिर्नुपर्ने ब्याज पनि के हुन्छ? बढी हुन्छ। धेरै लोन छ भने उसको चाहिँ ब्याज पनि बढी हुन्छ, अपरेटिङ प्रोफिटले पुग्दैन भनेपछि डिभिडेन्ड चान्स पनि के हुन्छ? कम हुन्छ। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो लोन लगेर हाइड्रो पावरले अहिले डिभिडेन्ड दिन नसक्ने भए तापनि, डिभिडेन्ड दिन सक्दैन भने पनि त्यो लोन चाहिँ उनले कसरी प्रयोग गरेको छ, फ्युचरमा ग्रोथ हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। इन्भेस्टरहरूले यदि रेभेन्यू स्ट्रङ छ भने गुड, अपरेटिङ प्रोफिट स्ट्रङ छ भने गुड, डिभिडेन्ड दिन सक्छ कि सक्दैन त्यो कुरा चाहिँ हेर्ने। डिभिडेन्ड दिन सक्छ भने त्यो गुड। इन्भेस्टरहरूले यो कुरा हेरेर हाइड्रो पावरमा लगानी गर्नु पऱ्यो। अनि नेगेटिभ कुरा चाहिँ पनि के ध्यान दिनु पऱ्यो? लोन धेरै छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि फाइनान्स कस्ट भनेको यो चाहिँ लोनबाट तिर्नुपर्ने ब्याज उसको चाहिँ कति छ त, होइन? अपरेटिङ प्रोफिटभन्दा बढी छ भने त के हो? कम्पनी लसमा गयो नि। भने फाइनान्स कस्ट हाई छ कि छैन, अथवा फाइनान्स कस्ट चाहिँ बिस्तारै घट्दैछ, लोन पनि बिस्तारै घट्दैछ भने त्यो चाहिँ के हो?
भन्दाखेरि म्याच्योर हुँदैछ अब हाइड्रो पावर भन्ने बुझ्नु पऱ्यो है। त्यो हाइड्रो पावर म्याच्योर हुँदैछ, त्यो हाइड्रो पावरले आफ्नो चाहिँ डिभिडेन्ड चाहिँ क्षमता चाहिँ बिस्तारै बढाउँदै जान्छ। एकचोटि चाहिँ त्यसको डिभिडेन्ड क्षमता के हुन्छ? कन्स्टेन्ट हुन्छ होइन, एउटै रेटमा डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि रेभेन्यू बढेको राम्रो, अपरेटिङ प्रफिट बढेको राम्रो, फाइनेन्स कस्ट चाहिँ घटेको राम्रो, नेट प्रफिट बढेको राम्रो। अब लोनको कुरामा लोन चाहिँ घटेकै राम्रो हो, तर अहिले चाहिँ उसको के छ भन्दाखेरि कम्पनीहरू सञ्चालनमा छैनन्, निर्माण गर्दैछ भने त्यसको फ्युचर पोटेन्सियल चाहिँ राम्रो हुनसक्छ। अहिले चाहिँ तत्काललाई चाहिँ लोन धेरै छ भने त अहिले तत्कालको लागि चाहिँ त्यो कम्पनीमा लगानी गर्नु उपयुक्त भएन, तर फ्युचरमा के हुन्छ, ग्रोथ हुनसक्छ भनेर त्यो कम्पनीलाई हामी वाच लिस्टमा राखेर उपयुक्त समयमा लगानी गर्न सक्ने भयौँ। लोन पनि के हुन्छ, करेन्ट लायबिलिटी र नन करेन्ट लायबिलिटी भन्ने हुन्छ। एक वर्षभित्र तिर्नुपर्ने सम्पूर्ण रकम कलमहरूलाई हामी कहाँ राख्छौँ? करेन्ट लायबिलिटीमा राख्छौँ। अब यो करेन्ट लायबिलिटीमा के पर्छ? सर्ट टर्म लोन पर्छ है, सर्ट टर्म लोन पर्छ। इन्ट्रेस्ट पेएबल एक वर्षमा तिर्नुपर्ने ब्याज तिर्नु पर्यो, एकाउन्ट पेएबल कुनै सामान किन्ने हो भनेपछि सप्लायर्सलाई पैसा तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो होइन। यी कुराहरू के परे भन्दाखेरि करेन्ट लायबिलिटीभित्र परे। त्यसभित्र के पर्छ? सर्ट टर्म लोन पनि पर्यो। अब हामीले यहाँ एउटा हाइड्रो पावरमा करेन्ट रेसियो भन्ने हुन्छ, हेर्नुहोस् करेन्ट रेसियो भन्ने हुन्छ। त्यो भन्दाखेरि करेन्ट एसेट करेन्ट लायबिलिटीभन्दा बढी छ भने त्यो राम्रो हो, एकभन्दा बढी छ भने त्यो कम्पनीमा चाहिँ लिक्विडेसनको समस्या छैन भन्ने हुन्छ। हाम्रो करेन्ट रेसियो चाहिँ रिपोर्टमा के हुनु पऱ्यो? एकभन्दा बढी देखिनु पऱ्यो होइन। यदि करेन्ट सम्पत्तिभन्दा करेन्ट एसेटभन्दा करेन्ट लायबिलिटी बढी छ भने त्यो कम्पनी के हुन्छ? लिक्विडिटी प्रेसर हुन्छ त्यो कम्पनीमा, पैसाको समस्या हुन्छ त्यो कम्पनीलाई है, त्यो कम्पनीलाई पैसाको समस्या हुन्छ। सर्ट टर्ममा फाइनेन्सियल प्रेसर एकदम नै बढी हुन्छ। त्यस कारणले त्यो हाइड्रोको करेन्ट रेसियो के हुनुपर्छ? एकभन्दा बढी हुनुपर्छ है। अनि अब नन करेन्ट लायबिलिटी भनेको एक वर्षभन्दा बढी समयपछि तिर्नुपर्ने दायित्व हो, यो एक वर्षभन्दा बढी समयपछि तिर्नुपर्ने दायित्व। अनि हाइड्रोको सबैभन्दा बढी चाहिँ के हुन्छ? यही लङ टर्म लोन हुन्छ है, लङ टर्म लोन हुन्छ हाइड्रोको। भनेपछि यो चाहिँ 15 वर्ष 20 वर्षको लागि लगेको हुन्छ, उनीहरूले प्रोजेक्ट लोनहरू लग्छ यो लङ टर्म। त्यसैले हाइड्रो पावरमा यो नन करेन्ट लायबिलिटी चाहिँ के हुन्छ? एकदम नै धेरै हुन्छ। यो हाइड्रो पावरमा नन करेन्ट लायबिलिटी भनेको नर्मल हो यो, किनकि प्रोजेक्ट लोन हो कि प्रोजेक्ट लोन चाहिँ उनीहरूको चाहिँ के हुन्छ? लङ टर्मको लागि लगेका हुन्छन्। मुख्य चाहिँ यसको चाहिँ लगानी भनेको के हो? प्रोजेक्टमा हुन्छ। त्यसरी प्रोजेक्टको लागि लिएको लोनलाई हामी प्रोजेक्ट लोन भन्ने हो र त्यस कारणले सबैभन्दा बढी लगानी भनेको यसको के हुन्छ भन्दा प्रोजेक्ट लोनमा हुन्छ। यो लङ टर्म लोन चाहिँ यसले यही प्रोजेक्टमै खर्च गरेको हुन्छ। अब लोनको दृष्टिकोणले इन्भेस्टरले कसरी हेर्ने भन्दाखेरि यदि तपाईँ डिभिडेन्ड इन्भेस्टर हो, अब वार्षिक रूपमा म डिभिडेन्ड खान्छु भन्ने लाग्छ भने लो डेप्ट हाइड्रो रोज्नु पऱ्यो। भनेको लोन कम भएका अथवा लोन नै फ्री, लोन फ्री भएका हाइड्रोहरू, लोन कम भएका हाइड्रोहरू, लोन घट्दै गएका हाइड्रोहरू हेर्नु पऱ्यो। यदि ग्रोथ खोज्दै हुनुहुन्छ भने अन्डर कन्स्ट्रक्सन र हाई लोन हाइड्रो पनि हेर्नुहोस्। तपाईँले भविष्य हेर्नु भएको छ भने त्यस्तो हेर्न सक्नुहुन्छ। अनि हाइड्रो पावरमा खास अर्थ के राख्छ भने लोन तिरिसकेको छ, क्यास बचत छ र त्यो पैसा फिक्स डिपोजिटमा राख्छ भने त्यो हाइड्रो कस्तो? म्याच्योर हाइड्रो। यसले चाहिँ कन्स्टेन्ट रूपमा डिभिडेन्ड दिन्छ वार्षिक रूपमा होइन। वार्षिक रूपमा म चाहिँ 10%, 15%, 12% अथवा 5% चाहिँ डिभिडेन्ड खान्छु, योबाट आउन सक्ने क्षमता छ भन्ने लाग्छ भने यस्तो हाइड्रोहरू हेर्नु पऱ्यो। लोन तिरिसकेको हाइड्रो हेर्नु पऱ्यो, क्यास बचत भएको हाइड्रो हेर्नु पऱ्यो, अनि त्यो पैसा उनले फिक्स डिपोजिटमा राखेर पैसा कमाएको छ भने के हेर्नु पऱ्यो भन्दाखेरि त्यस्तो हाइड्रोहरू हेर्नु पऱ्यो। यसमा चाहिँ फिक्स चाहिँ डिभिडेन्ड आउन सक्ने क्षमता हुन्छ। तर यस्तोमा के हुन्छ? फ्युचर चाहिँ ग्रोथ हुँदैन, फिक्स चाहिँ के हुन्छ भन्दाखेरि आउने सम्भावना हुन्छ। म्याच्योर हाइड्रो यो चाहिँ खास हाइड्रोहरू हुन्। जस्तै बैङ्कमा चाहिँ तपाईँको वार्षिक 3% ब्याज छ भने उनले चाहिँ 10% 15% डिभिडेन्ड दिन सक्छ भने त मान्छेले बैङ्कमा पैसा राख्दैन नि त। त्यस्तो चाहिँ म्याच्योर हाइड्रोको सेयर किनेर राख्छ, वार्षिक रूपमा उनले के खान्छ? डिभिडेन्ड खान्छ। एउटा इन्भेस्टरले त्यो हुन्छ। अर्को इन्भेस्टरले के गर्छ भन्दाखेरि अर्को इन्भेस्टर कस्तो प्रकारको इन्भेस्टर हुन्छ भन्दाखेरि अब यी म्याच्योर खालकोबाट 10-15% मात्रै वार्षिक खाएर भएन, अब मैले मल्टिबेगर तरिकाले चाहिँ कमाउनु पर्छ भन्ने लाग्छ उनलाई। र उनले कति वर्षको लागि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्षसम्मको अथवा त्योभन्दा बढी वर्षको चाहिँ उनले के गर्छ भन्दाखेरि लगानी रणनीति बनाउँछ होइन। यसको चाहिँ उनले के गर्छ भने उसको हाई लोन लगेर भर्खर कन्स्ट्रक्सन गर्दै गरेका नयाँ नयाँ प्रोजेक्टहरू बनाउँदै गरेका हाइड्रो पावरहरू चाहिँ उनले अध्ययन गर्न थाल्छ। त्यसपछि उनले अध्ययन गरेर यी समय कति समयमा सिद्धिन लाग्छ, सकिन लाग्छ, यदि हाइड्रो पावरहरू चाहिँ सकियो भने यसको लोन चाहिँ सबै चाहिँ के भयो त भन्दाखेरि यसले चुक्ता गर्यो भने यति समयभित्र यसको चाहिँ प्रफिट कति हुनसक्छ होइन, र यसरी प्रोफिट बढ्दै गयो, यसको चाहिँ इपिएस बढ्दै गयो भनेपछि त यसको मूल्य कहाँसम्म पुग्ला, कहाँसम्म पुऱ्याउला, ती कुराहरू सबैलाई अध्ययन गरेर उनले के गर्छ, यस्ता मल्टिबेगर हाइड्रोहरू हुन सक्छन् भनेर उनले के गर्छ भन्दाखेरि एउटा इन्भेस्टरले त्यसरी लगानी गर्छ। एउटा इन्भेस्टर कस्तो खालको, यो चाहिँ प्यासिभ खालको इन्भेस्टर भयो। यसले चाहिँ के गर्छ, निश्चित रूपमा ठिक छ 10% 15% खान्छु भनेर यस्तो खालको खास हाइड्रो पावरहरूमा उनले के गर्छ, लगानी गर्छ। लोन फ्री भएका हाइड्रो पावरहरू जसले फिक्स डिपोजिटमा पैसा राखेका छन्, पैसा धेरै भएर होइन, त्यहाँबाट चाहिँ आम्दानी उनीहरूले गर्छन् भने यस्ता हाइड्रो पावरहरू गर्छन् भने कोही चाहिँ के गर्छन्, कस्ता इन्भेस्टर हुन्छन् भन्दाखेरि अहिले तत्कालै डिभिडेन्ड चाहिँ नखाएर फ्युचर 10 वर्ष 15 वर्ष 5 वर्ष 10 वर्षको लागि 2 वर्ष 3 वर्षको लागि लक्ष्य राखेर उनीहरूले के गर्छन् भन्दाखेरि एउटा लगानी रणनीति बनाएर त्यस्ता खालका हाइड्रोहरूमा पनि उनीहरूले चाहिँ के गर्छन्, त्यस्ता खालका हाइड्रो पावरहरूको सेयर चाहिँ किनेर राख्छन्। त्यसलाई भने चाहिँ हामी मल्टिबेगर कम्पनी भनेर भन्ने गर्छौँ। लोनको कुरामा चाहिँ यो भयो साथीहरू होइन, लायबिलिटी कुरा लोनको कुराहरूमा यो भयो। अब लोन धेरै हुनु र कम हुनुमा के हुँदो रहेछ त, कम हुनु पनि राम्रो रहेछ, धेरै हुनु पनि राम्रो रहेछ होइन। तर कम हुनु भनेको के हो, डिभिडेन्ड पर्सपेक्टिभबाट राम्रो भयो। धेरै हुनु भनेको के हो, फेरि डिभिडेन्ड पर्सपेक्टिभबाट नराम्रो भयो, फ्युचर ग्रोथको लागि फेरि राम्रो भयो होइन। कम लोन हुनु भने लोनै नहुनु भनेको के हो त, फ्युचर ग्रोथ छैन, कन्सटेन्ट छ, त्यो चाहिँ नराम्रो भयो, तर चाहिँ डिभिडेन्डको लागि चाहिँ राम्रो भयो है। लोनको पर्सपेक्टिभबाट हामीले चाहिँ हेर्नुपर्ने कुरा यो हो है, यति कुरा हो। अनि अर्को कुरा यसको साथसाथै अब तपाईँहरूले हेर्नुपर्ने रिपोर्ट एनालाइसिस गर्दाखेरि तपाईँले यी टर्महरूसँग पहिला चाहिँ चिनजान गर्नुपर्छ के, यी टर्महरू के के आउँछन् त्यो रिपोर्टमा भन्ने कुरा हेर्नुपर्छ। ल यति कुरा चाहिँ बुझ्यो भने के भयो त, हामी हाइड्रो पावर कम्पनीको चाहिँ बारेमा राम्रोसँग फन्डामेन्टल एनालाइसिस गर्न सक्ने भयौँ है। तर यति मात्रै हेरेर भएन नि त, यो जानिसकेपछि अरू कुरा पनि हेर्नु मन लाग्छ। त्यस कारणले गर्दा रिपोर्टमा देखिने महत्त्वपूर्ण टर्महरू के के छन् ती कुराहरूसँग पनि परिचित हौँ है त। अब सबैभन्दा पहिला एक नम्बरमा लेखेको हुन्छ प्रोपर्टी प्लान्ट इक्विपमेन्ट भन्ने हुन्छ। यो एसर्ट पक्षमा राखेको हुन्छ। यो प्रोपर्टी प्लान्ट र इक्विपमेन्ट भनेर लेख्छ अनि यता रकम लेखेको हुन्छ। के हो त यो प्रोपर्टी प्लान्ट इक्विपमेन्ट भनेको? हाइड्रो पावरको सबैभन्दा ठुलो प्रोजेक्ट भनेको नि यही हो, यसैमा लगानी हुन्छ उसको होइन। भनेपछि त अब यो के पर्दो रहेछ, प्रोपर्टी प्लान्ट र इक्विपमेन्ट भनेर लेखेर रकम लेखेको हुन्छ। त्यो भनेको के रहेछ भन्दा उसको ल्यान्डमा भूमि, भवन, मेसिनरी, उपकरण, सवारी साधन, फर्निचर र फिक्सर्सहरूमा यति लगानी रहेछ, उनले यति लगानी गरेको रहेछ भन्ने भयो। यी भनेको के हो भने त उसका सम्पत्तिहरू हुन् है। ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अनि अर्को कुरा चाहिँ investment work in progress, WIP, WIP भनेर लेखेको हुन्छ। यो भनेको के हो त, इन्भेस्टमेन्ट भनेको लगानी, वर्क भनेको काम, प्रोग्रेस भनेको भइरहेको होइन। भनेपछि अहिले भइरहेको काममा लगानी गरेको भनेको अर्थ अहिले निर्माण भइरहेको वा पुरा नभएको प्रोजेक्टमा गरिएको लगानी हो है। भनेको मतलब यस्तो रकममा यस्तो investment work in progress WIP लेखेर यसलाई त यता रकम राखेको छ भने हामीले के बुझ्नु पऱ्यो भन्दा अहिले निर्माण भइरहेको वा पुरा नभएको प्रोजेक्टमा नि यसले लगानी गरेको रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यो प्रोजेक्ट भविष्यमा के हुनसक्छ, सम्पन्न हुनसक्छ। सम्पन्न भएपछि त फेरि के आयो, रेभेन्यू आयो नि त, बढ्यो नि त, अपरेटिङ प्रफिट बढ्ने भयो। भनेपछि कम्पनी चाहिँ के हुनसक्छ, मल्टिबेगर हुनसक्छ भनेर बुझ्नु पऱ्यो है। हाइड्रो पावर, ब्याङ्क, म्यानुफ्याक्चर सबैमा के हुन्छ, यो इन्भेस्टमेन्ट वर्क इन प्रोग्रेस देखिन्छ र हाइड्रो पावरमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ यो। यदि कम्पनीले ड्याम बनाउँदैछ, टनेल खन्दैछ, पावर हाउस बनाउँदैछ, खर्च भइरहेको छ तर प्रोजेक्ट रेडी छैन भने त्यो रकम के हो, इन्भेस्टमेन्ट वर्क इन प्रोग्रेसमा लगेर राखिन्छ है। अनि यसको के हो, फ्युचर ग्रोथ इन्डिकेटर भनेको नै यही हो। यसको विप धेरै भयो भने फ्युचरमा प्रोडक्सन बढ्ने चान्स, तर इन्कम अहिले चाहिँ तत्काललाई चाहिँ आउँदैन। अहिले तत्काललाई डिभिडेन्ड दिन सक्ने क्षमता भएन, तर फ्युचरमा के भयो, फ्युचरमा प्रोडक्सन बढ्ने चान्स भयो। अनि प्रोजेक्ट कम्प्लिट नभएसम्म रेभेन्यू आउँदैन र प्रफिट पनि आउँदैन होइन। अब उही प्रोजेक्टमा लोन चलिरहेको हुन्छ, इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसैले प्रफिट कम हुन्छ। किन भन्दाखेरि यी सञ्चालन भएका कम्पनीहरूमा चाहिँ लोनबाट चल्ने हो, अनि लोन लगिसकेपछि यता ब्याज तिर्नु पऱ्यो, यिनीहरूले आम्दानी सुरु गरेका छैनन् भने त प्रफिट हुने कुरै भएन होइन। त्यो त भविष्यमा चाहिँ कम्प्लिट भएपछि प्रफिट आउला, तर अहिले चाहिँ प्रफिट आउँदैन। त्यस कारणले यस्तो यो सेक्टरमा पैसा राखेको छ भने निश्चित डिभिडेन्ड खानेहरूको लागि यो सब्सिडीहरू बनाउँदैछ यसले भने होइन, यस्ता रनिङ प्रोजेक्टहरू चाहिँ बनाउँदैछ भने यस्तोमा लगानी गर्नु उपयुक्त हुँदैन। तर फ्युचरमा मल्टिबेगरको रूपमा यसको चाहिँ राम्रो प्रगति हुनसक्छ भन्ने चाहिँ लागेकोले यसमा लगानी गर्नुपर्छ, यो राख्छ। अनि अर्को चाहिँ क्यापिटल वर्क इन प्रोग्रेस भनेर पनि राख्छ। यो एउटै हो, यो यसमा चाहिँ तात्विक भिन्नता चाहिँ छ, तर चाहिँ यो एउटै शीर्षकमा राख्ने गरिन्छ है त। यो हाइड्रोमा एनालाइसिस गर्दाखेरि विप र लोन छ भने फ्युचर पोटेन्सियल हुन्छ भन्ने बुझ्नु पऱ्यो, र विप हाई छ र डिले भयो भने फेरि के हुन्छ, कस्ट पनि बढ्छ, लागत पनि बढ्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन, नोक्सानीमा पनि जान सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। तर त्यो प्रोजेक्ट उनले कसरी सञ्चालन गरेको छ भन्ने कुरामा निर्भर गर्छ। विगतमा उसले प्रोजेक्टहरू कसरी सञ्चालन गरेको छ, टाइममा चाहिँ सम्पन्न गरेको छ कि छैन, त्यस्ता कुराहरूलाई एनालाइज गर्नुपर्ने हुन्छ। ल अब कहीँ चाहिँ क्यापिटल वर्क इन प्रोग्रेस भनेर राख्छ, कहीँ चाहिँ वर्क इन प्रोग्रेस मात्रै लेख्छ अथवा इन्भेस्टमेन्ट वर्क इन प्रोग्रेस लेख्छ। यो भनेको के भन्दाखेरि बन्दै गरेको सब्सिडिजहरूमा एसोसिएटहरूमा यसले के गरेको छ, लगानी गरेको छ अथवा आफ्नै पनि होइन भन्ने चाहिँ टनेलहरू ड्यामहरू बनाउँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। ल, यस्तोमा पैसा राखेको छ भने यसले लगानी गरिरहेछ र त्यो काम चाहिँ सम्पन्न भएको छैन भन्ने कुरा बुझ्नु पऱ्यो। भविष्यमा चाहिँ राम्रो हो यो र अहिले तत्कालको लागि चाहिँ नराम्रो हो है त। अनि अर्को भनेको के आउँछ, एडभान्स एन्ड डिपोजिटमा पनि पैसा राखेको हुन्छ उनले। एडभान्स भनेको पेस्की हो, डिपोजिट भनेको के हो भन्दाखेरि सुरक्षित बापत राखेको रकम हो है। जस्तै तपाईँले के गर्नुभयो भने कम्पनीले कुनै सामानको लागि पहिले नै पैसा दियो तर सामान आइसकेको छैन, हामीले पैसा पेमेन्ट गरिसक्यौँ तर सामान अझ आएको छैन भनेपछि के हुन्छ भन्दाखेरि यसलाई हामी के भन्छौँ, एडभान्स एन्ड पेमेन्टमा लगेर राख्छौँ। र अर्को कुरा हाइड्रो पावर सञ्चालन गर्दा के हुन्छ, गभर्मेन्ट र एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा चाहिँ डिपोजिट राख्नुपर्ने हुन्छ है। यो कस्ट पनि बढी हुन्छ, त्यस कारणले एडभान्स एन्ड पेमेन्टमा राखेको छ भने के बुझ्नु पऱ्यो भन्दाखेरि अब सामान आइसकेको छैन, पेस्कीको रूपमा हामीले पैसा तिरिसक्यौँ, एउटा त्यो बुझ्नु पऱ्यो। अर्को चाहिँ यो एनइए र गभर्मेन्टमा चाहिँ हामीले के छ, डिपोजिट राखेको छौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अर्को चाहिँ इन्भेस्टमेन्ट इन टर्म डिपोजिट भन्छ, यसमा पनि पैसा देखिएको हुन्छ। इन्भेस्टमेन्ट लगानी, टर्म डिपोजिट भनेको फिक्स डिपोजिटमा राखेको। जस्तै कम्पनीले आफ्नो पैसा ब्याङ्कमा फिक्स डिपोजिटमा राखेको हुन्छ, त्यसलाई भनिन्छ इन्भेस्टमेन्ट इन टर्म डिपोजिट। यसमा के हुन्छ भने त्यो चाहिँ कम्पनीको सँग चाहिँ पैसा चाहिँ बढी छ, उनले चाहिँ अरू ठाउँमा लगानी गर्न सकेन भने पैसा त त्यहाँ राखेर कम्पनीमा राखेर त बढ्दैन, त्योभन्दा बरु उनले के गर्छ, फिक्स डिपोजिटमा राख्छ क्या, र राख्छ र इन्ट्रेस्ट कमाउँछ। अनि सेफ इन्भेस्टमेन्ट ठान्छ त्यसलाई, ब्याङ्कमा सेफ इन्भेस्टमेन्ट ठान्छ, फिक्स डिपोजिटलाई ब्याङ्कमा सेफ इन्भेस्टमेन्ट ठान्छ र लो रिस्क ठानेर उनले के गर्छ, फिक्स डिपोजिटमा राख्छ र आम्दानी गर्छ। र अर्को कुरा के भन्दाखेरि छिट्टै भविष्यमा अर्को प्रोजेक्ट सञ्चालन गर्नु छ भने उनलाई के गर्छ भन्दाखेरि त्यस्तो पैसालाई पनि फिक्स डिपोजिटमा लगेर राख्ने गरिन्छ। यदि यो टर्म डिपोजिट हाई छ भने के बुझ्नु पऱ्यो, कम्पनीसँग क्यास छ भन्ने बुझ्नु पऱ्यो र फाइनेन्सियली स्ट्रङ कम्पनी हो भन्ने कुरा बुझ्नु पऱ्यो। यसको नेगेटिभ साइड पनि के हुन्छ भन्दाखेरि यदि धेरै पैसा फिक्स डिपोजिटमा छ भने प्रोजेक्टको ग्रोथ छैन भन्ने बुझ्नु पऱ्यो, कन्सटेन्ट छ भन्ने बुझ्नु पऱ्यो है त। किनभने फिक्स डिपोजिटबाट आम्दानी गरिरहेको छ, अन्य प्रोजेक्टहरू बनाएको छैन भने के हुन्छ त यसमा भन्दाखेरि ग्रोथ छैन, तर कम्पनी स्ट्रङ छ, क्यासमा छ, यसलाई फिक्स डिपोजिट दिन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। इन्भेस्टमेन्ट इन टर्म पोजिटिभबाट आएको आम्दानी हो है यो। योमा राख्यो भने इन्भेस्टमेन्ट इन टर्म पोजिटिभमा राख्यो भने यसमा चाहिँ आम्दानी केबाट, फिक्स डिपोजिटबाट उनले आम्दानी गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस्तै defined benefit plans, defined benefit plans BDP भनेको के भन्दाखेरि यो फेरि के हुन्छ, लायबिलिटिजमा हुन्छ। यो भनेको यो रिटायरमेन्ट र पेन्सन हो यो। किन भन्दा त्यो कम्पनीमा त कर्मचारीहरू के गरेका हुन्छन्, काम गरिरहेका हुन्छन्, उनीहरूका निश्चित सुरक्षा सेवाका कुराहरू हुन्छन् होइन। अनि उनीहरू रिटायर भइसकेपछि दिने पैसा चाहिँ पहिले अनुमान गरेर के गरिन्छ भन्दाखेरि प्रत्येक वर्षमा छुट्याउँदै गइन्छ है। यो चाहिँ लायबिलिटीमा हुन्छ, दिनुपर्ने तिर्नुपर्ने, यो चाहिँ फिक्स तिर्नुपर्ने कुरा हो। यो इम्प्लोइ बेनिफिट एक्सपेन्सेसमा देखिन्छ। यो इम्प्लोइ बेनिफिट एक्सपेन्सेस भनेर पनि राख्छन् अथवा कसैले डिफाइन्ड बेनिफिट प्लान्स भनेर राख्छन् है। जे राखे पनि के हो भन्दाखेरि यो चाहिँ रिटायर पछि दिने कुरा हो भन्ने कुरा, कर्मचारी दिने सेवा सुविधा हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस कारणले यसलाई के हो, यो पहिले फिक्स हुन्छ कि कर्मचारीले सेवा सुविधा कति पाउँछ भन्ने कुरा पहिले थाहा हुन्छ। त्यस कारणले डिफाइन्ड बेनिफिट भनेको पहिले डिफाइन गरेको थाहा भएको कुरा। ल, अर्को कुरा चाहिँ के हो, ट्रेड एन्ड अदर पेएबल भन्ने हुन्छ। यो पनि लायबिलिटीमा पर्छ। यो भनेको के भन्दा ट्रेड पेएबल भनेर आयो भने के भन्दा सप्लायर्सलाई हामीले चाहिँ तिर्न बाँकी भएको पैसा, सामान आइसक्यो तर हामीले पैसा तिरेका छैनौँ भने त्यो त भोलि तिर्नु पऱ्यो नि। अनि अदर पेएबलहरूमा के हुन्छ, salary payable, tax payable, interest payable, कन्ट्र्याक्टरलाई payment गर्नुपर्ने कुराहरू सबै के हुन्छन्, अदर पेएबलमा जान्छ। जस्तै क्यापिटल वर्क इन प्रोग्रेस भन्नु र होइन, क्यापिटल वर्क इन प्रोग्रेस भन्नु र इन्भेस्टमेन्ट वर्क इन प्रोग्रेस भनेर पैसा छुट्याएको छ भने के बुझ्नु पऱ्यो यहाँ, त्यो कम्पनीले चाहिँ त्यो हाइड्रो पावरले के बनाउँदैछ भन्दाखेरि प्रोजेक्ट बनाउँदैछ तर निर्माण भइरहेको छ तर पुरा भएको छैन भन्ने कुरा बुझ्नु पऱ्यो, लगानी गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। प्लान्ट एन्ड इक्विपमेन्ट प्रोपर्टीमा चाहिँ यसको सम्पत्ति कति छ भन्ने कुरा त्यहाँबाट देख्ने भयो होइन। अनि चाहिँ तपाईँको इन्भेन्टरी भन्ने छ अर्को। इन्भेन्टरी भनेको यो भण्डार र स्टक हो, यो उत्पादन गर्ने कुरा प्रायः जसो म्यानुफ्याक्चर कम्पनीहरूमा हुन्छ। तर हाइड्रो पावरमा त के हुन्छ भन्दा यसले इलेक्ट्रिसिटी उत्पादन गर्छ, यसलाई भण्डार गर्न सकिन्न नि त, इलेक्ट्रिसिटीलाई भण्डार गर्न सकिन्न होइन। त्यस कारणले चाहिँ हाइड्रो पावरमा के हुन्छ भन्दाखेरि यो इन्भेन्टरी चाहिँ हुँदैन है, एकदम कमै मात्रामा हुन्छ इन्भेन्ट्रीहरू। जस्तै र मेटेरियल कच्चा पदार्थ उत्पादन गर्नु परेको हुन्छ, जस्तै सिमेन्ट स्टिलहरू जो होइन, स्टिल उद्योगले स्टिल उत्पादन गर्छ, अनि सिमेन्ट उद्योगले सिमेन्ट उत्पादन गर्छ होइन। अनि वर्क इन प्रोग्रेसमा विप आधा बनेको सामानहरू छ भने यिनीहरूलाई के भन्छ, तयार भइसकेको र बेच्न तयार भएका सामानहरू यिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि इन्भेन्ट्री भन्छ। इन्भेन्ट्री भनेर राखेको छ भने यसले चाहिँ के गरेको रहेछ भन्दाखेरि भएका आफूसँग भएका कच्चा पदार्थहरू चाहिँ बेचेको रहेछ, बेचेर कमाएको रहेछ पैसा भन्ने बुझ्नु पऱ्यो है। ल है, ल रिपोर्टमा देखिने कुराहरू पनि यी हुन् साथीहरू। ल इन्भेन्ट्री भनेर त्यो बुझ्यौँ, एडभान्स एन्ड डिपोजिट त्यो बुझ्यौँ, अनि त्यसपछि गएर चाहिँ इन्भेस्टमेन्ट इन टर्म डिपोजिट भनेको फिक्स डिपोजिट रहेछ, बाट आएको पैसा रहेछ भन्ने बुझ्यौँ होइन। डिफाइन्ड बेनिफिसियल भने आफ्नो कर्मचारीलाई रिटायर पछि दिने चाहिँ के रहेछ, सुरक्षण रकम रहेछ। अनि ट्रेड पेबल भने सप्लायर्सलाई तिर्नुपर्ने पैसा रहेछ। अदर पेबल भनेको स्यालेरी, ट्याक्स, इन्ट्रेस्ट, कन्ट्र्याक्टरलाई पेमेन्ट भन्ने कुरा रहेछ भन्ने कुरा बुझ्यो। ल यति भइसकेपछि अब हामी रिपोर्ट चाहिँ सजिलै हेर्न सक्छौँ है त साथीहरू। ल अब एउटा कुनै कम्पनीको हामी चाहिँ हाइड्रो पावर कम्पनीको एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी प्रश्न हुन्छौँ। ल यो चाहिँ एउटा रिपोर्ट मैले डाउनलोड गरेर राखेको छु, यसलाई चाहिँ हामी हेरौँ। यो को अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडको यो चाहिँ रिपोर्ट हो, यो अनअडिटेड रिपोर्ट हो, सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ हो। 82-83 आर्थिक वर्ष 82-83 को अप्पर तामाकोसीको चाहिँ के हो, यो सेकेन्ड क्वार्टरको रिपोर्ट हो। ल अघि भनेका कुराहरू चाहिँ अब आउँछन् सबै। हेर्नुहोस्, यो चाहिँ माथिल्लो खण्ड भनेको ब्यालेन्स सिट हो भने तल्लो खण्ड भनेको के हो, यसको प्रोफिट एन्ड लस एकाउन्ट हो है। अब यहाँ चाहिँ ब्यालेन्स सिट भनेको के हुन्छ, ब्यालेन्स सिटमा जहिले पनि सम्पत्ति हुन्छ, एसेट हुन्छ, र अर्को चाहिँ के हुन्छ, इक्विटी एन्ड लायबिलिटिज हुन्छ है त। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ, एसेट र इक्विटी एन्ड लायबिलिटिज। यो टोटल एसेटको रकम जति छ नि, अनि टोटल इक्विटी र लायबिलिटीलाई जोड्दाखेरि ठ्याक्कै त्यति आउनुपर्छ। त्यही भएर यसको नाम के हो, ब्यालेन्स सिट भनिएको हो। ब्यालेन्स सिट भनेको के हो, सम्पत्ति बराबर इक्विटी र लायबिलिटिज हुनु पर्यो। पहिला एसेटमा पनि के हुँदो रहेछ, दुई प्रकारको हुन्छ एसेट, एउटा नन करेन्ट एसेट, एउटा चाहिँ करेन्ट एसेट हुन्छ। अब नन करेन्ट एसेट भनेको चाहिँ एक वर्षभन्दा बढी आयु भएका सम्पत्तिहरू हुन् भने करेन्ट एसेट भनेको एक वर्षसम्मको आयु भएका सम्पत्तिहरू हुन् है त। अब सबैभन्दा के हुन्छ हाइड्रो पावरको प्रोपर्टी एन्ड प्लान्ट इक्विपमेन्ट भनेर भनेको थिएँ नि मैले अघि, भूमि, वाहन, मेसिनरी, औजारहरू सबै कुराहरू भनेपछि ल अप्पर तामाकोसीको सबभन्दा चाहिँ बढी चाहिँ के छ, यसैमा चाहिँ लगानी छ। करिब करिब 74 अरब रकम चाहिँ यसले प्लान्ट एन्ड इक्विपमेन्टमा लगानी गरेको छ। अनि राइट अफ युज एसेट भनेर भनेको छ, यो भनेको के हो, राइट अफ युज एसेट भनेको यो भाडामा प्रयोग गर्ने गरी लगेको सम्पत्ति हो, यसमा चाहिँ छैन, पहिला भाडामा लगेको थियो, अहिले चाहिँ छैन। अनि क्यापिटल विप रोलिङ अब आयो आएन, अघि थियो नि वर्क इन प्रोग्रेस भनेर पढाएको थियौँ नि हामीले होइन, एउटा सिडब्लुआइपी थियो, एउटामा चाहिँ विप थियो। भनेपछि त यो क्यापिटल विप रोलिङमा यसले के गराएर रहेछ, 2 अर्ब लगानी गरेको देखिन्छ। नन करेन्ट एसेट चाहिँ कति हो भन्दाखेरि 76 अर्ब 98 करोडको यति चाहिँ नन करेन्ट भयो। अनि करेन्ट एसेटमा के हो, इन्भेन्ट्री। इन्भेन्ट्री भनेको यसले चाहिँ उत्पादन गरेका सामानहरू, कच्चा पदार्थहरू, भण्डारमा भएका सामानहरू भन्ने हुन्छ होइन। अनि यसमा चाहिँ के यति बराबर रकम बराबरको यसको इन्भेन्ट्री रहेछ। अनि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको यसमा क्यास कति, 1 अरब 68 करोड चाहिँ यसमा के छ, क्यास छ। र अदर करेन्ट एसेट भनेको यसमा यति छ भने टोटल करेन्ट एसेट कति भयो, यति भयो भने टोटल एसेट चाहिँ यसको कति भयो, टोटल सम्पत्ति चाहिँ कति छ यसको अप्पर तामाकोसीको भन्दाखेरि 82 अर्ब 78 करोडको सम्पत्ति रहेछ होइन, धेरै ठुलो प्रोजेक्ट। अनि अब यो इक्विटी भनेको के भन्दा सेयर क्यापिटल भनेको अब यसको चाहिँ जम्मा किता हुन्छ नि, त्यो जम्मा किता इन्टु 100 हालेर चाहिँ यो चाहिँ क्यापिटल निकालिन्छ। 21 अर्ब 18 करोडको चाहिँ क्यापिटल रहेछ, 21 अर्ब 18 करोडको चाहिँ यसको सेयर क्यापिटल छ भने चाहिँ यो चाहिँ यसमा लगानी गर्ने लगानीकर्ताहरूको पैसा हो यो। अर्को चाहिँ सेक्युरिटी प्रिमियम एकाउन्ट भनेर भनेको छ, यसमा पनि पैसा राखेको छ। यो भनेको तपाईँको के भन्दा रिटेनिङ अर्निङ जस्तो, के अरे रिजर्भ जस्तो हो, सरप्लस जस्तो हो है त, रिजर्भ जस्तो चाहिँ राखेको पैसा हो यो। यो पनि लगानीकर्ताकै पैसा हो। अनि रिटेनिङ अर्निङ भनेको पनि यो पनि लगानीकर्ताकै पैसा हो होइन, रिटेनिङ अर्निङ भनेको पनि यो पनि लगानीकर्ताकै पैसा हो। तर यो पोर्सन चाहिँ के हुनुपर्छ, जहिले पनि इक्विटी चाहिँ बढेको हुनुपर्छ, किन हाम्रो सम्पत्ति त बढ्नु पऱ्यो नि। यो हाइड्रो पावरको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो, यो सम्पत्ति चाहिँ इक्विटी भनेको चाहिँ के हो, हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति सेयरको मूल्य चाहिँ बढेको हुनुपर्छ। यो चाहिँ इक्विटीको कुरा भयो। अब लाइबिलिटिजमा जाउँ। अब लङ टर्म लोन चाहिँ कति लगाएको छ यसले, करिब करिब 68 अर्बको लोन चाहिँ यसले लगेको छ। 68 अर्बको लोन कति छ, लङ टर्म लोन लग्यो यसले भनेपछि अरू चाहिँ छैन, लाइबिलिटिजहरू अरू छैन, यही चाहिँ लोन चाहिँ यसको के छ, 68 अर्बको लोन लगेको छ। भने करेन्ट लाइबिलिटिजमा यो सर्ट टर्म लोन हो है, करेन्ट लाइबिलिटीमा सर्ट टर्म लोन चाहिँ उसको कति छ, 2 अर्ब छ, 2 अर्ब छ। अनि उसले चाहिँ प्रोभिजन पनि राख्नु पऱ्यो, प्रोभिजन यति राख्यो। अनि अदर करेन्ट लाइबिलिटिज, अदर उसका लाइबिलिटिजहरू अरू तिर्नुपर्ने कुराहरू पनि यति छ होइन, लिजमा छैन। टोटल करेन्ट लायबिलिटी कति भयो यसको? 4 अर्ब भयो, 4 अर्ब भयो भने अब यो लायबिलिटिजलाई र यो इक्विटीलाई जोड्दाखेरि कति भयो भन्दाखेरि टोटल इक्विटी एन्ड लायबिलिटी ठ्याक्कै सम्पत्ति जति छ त्यति चाहिँ यसको चाहिँ एसेट बराबर नै आयो है त। अब यसबाट हामीले के विश्लेषण गर्नु पर्यो भन्दाखेरि यसले चाहिँ लङ टर्म लोन र सर्ट टर्म लोन लगेर कहाँ प्रयोग गरेको छ? यसले यहाँ परेको छ। आफ्नो चाहिँ प्रोपर्टी प्लान्ट इक्विपमेन्ट बनाउनुमा खर्च गर्यो। अनि क्यापिटल विप रोलिङ भनेको चाहिँ यो चाहिँ सञ्चालन हुँदैछन्, यसले चाहिँ लगानी गरेका अन्य यसले लगानी गरेको प्रोजेक्ट पनि सञ्चालन हुँदैछ है भन्ने कुरा चाहिँ यहाँ देखायो। भनेपछि यसले यति धेरै लोन लगेर कहाँ लगायो? आफ्नो प्रोजेक्टहरू बनाउनमा खर्च गरिरहेको देखिन्छ। र अर्को कुरा चाहिँ यहाँ के देखिन्छ भने इक्विटी चाहिँ हाम्रो कति हो? 21 अर्ब 18 करोडको इक्विटी बढ्नुपर्ने ठाउँमा के भयो त भन्दाखेरि 10 अर्ब 59 करोड मात्रै हाम्रो इक्विटी भयो, घटेर चाहिँ लगभग 50% हाम्रो सम्पत्ति चाहिँ यसले स्वाहा पारिसकेको छ यो हाइड्रो पावरले। भने यो त राम्रो पक्ष होइन। किन घट्यो भन्दा रिटेनिङ अर्निङ चाहिँ यसको एकदम चाहिँ माइनसमा भयो, माइनसमा भयो। किन रिटेनिङ अर्निङ माइनसमा हुनु भनेको चाहिँ यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ कम हुँदै जानु हो। भनेपछि त हाम्रो चाहिँ यसको रिटेनिङ अर्निङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि बढ्दै बढ्दै जानुपर्ने ठाउँ घट्दै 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 गएर कति भइसक्यो? 11 अर्ब 45 करोडको त रिटेनिङ अर्निङ नेगेटिभमा छ। भनेपछि त हामीले डिभिडेन्ड पाउनुको लागि यति चाहिँ पैसा यसले चाहिँ तिरिसक्नुपर्छ, 11 अर्ब पैसा चाहिँ तिर्नु पर्यो। अनि बल्ल चाहिँ यो रिटेनिङ अर्निङ चाहिँ पोजिटिभ हुँदै गएपछि मात्र हामी डिभिडेन्ड पाउँछौँ, नत्र पाउँदैनौँ भने हाम्रो सम्पत्ति त आधाभन्दा बढी घट्यो भनेपछि त के भयो त? इक्विटी पर्सपेक्टबाट एकदम नराम्रो छ। लोन चाहिँ लगाएको छ, लोन लगायो, यो राम्रो छ होइन। सम्पत्ति र दायित्वमा हेर्दाखेरि अहिलेसम्म सम्पत्ति र दायित्वमा के छ? रिटेनिङ अर्निङ चाहिँ यसको नेगेटिभ छ, यही चाहिँ नराम्रो छ है त। तर ठुलो प्रोजेक्ट एकदम चाहिँ सम्भावना बोकेको प्रोजेक्ट भनेर चाहिँ लगानी गरिएको हो होइन। त्यस कारणले गर्दा यो चाहिँ सम्पत्ति र दायित्वबाट यो हामीले विश्लेषण गऱ्यौँ। अब त्यसपछि हामीले के हेर्ने भनेको थियौँ अघिको रिपोर्टमा? सबैभन्दा पहिला रेभेन्यू हेर्ने भनेको थियौँ होइन। रेभेन्यू इलेक्ट्रिसिटी सेल गरेर आएको पैसा कति यसको? 6 अर्ब कमाएको छ यसले पैसा। ल 6 अर्ब कमाएको छ, खर्च कति भयो यसको भन्दा मुख्य खर्च बनाएको थियो यो administrative and project expenses, royalty सरकारलाई तिर्नुपर्ने पैसा, फोरेन एक्सचेन्जबाट यो गेन लस हुँदाखेरि लसमा छ, डिप्रिसिएसन भनेको कम्पनीको चाहिँ के हुन्छ मूल्याङ्कन हुँदै जाँदाखेरि यसको मूल्य चाहिँ घट्दै जान्छ वार्षिक रूपमा। भनेपछि 6 अर्ब कमायो, यसको चाहिँ घाटा चाहिँ कति भयो, के अरे खर्च कति भयो, यति भयो भने अपरेटिङ प्रफिट कति भयो यसको? अपरेटिङ प्रफिट 3 अर्ब 74 करोडको अपरेटिङ प्रफिट भयो। अनि यसले फाइनेन्स इन्कम भनेर भनेको थियौँ नि हामीले, अब फाइनेन्स इन्कमबाट यति गर्यो, अदर इन्कम पनि गर्यो। अनि यो फाइनेन्सियल कस्ट भनेको मेन भनेको यत्रो लोन लगेको पैसा छ नि यसको, यो कति लगाएको छ? यो 76 अर्ब बराबरको लोन छ यो। 68 अर्ब लङ टर्मको लागि 68, अनि लङ टर्म लोन भयो 2 68 59 70 अर्बभन्दा बढीको चाहिँ के छ यसको लोन छ। त्यो लोनको ब्याज मात्रै यसले कति तिर्दो रहेछ? 2 अर्ब 75 करोड चाहिँ ब्याज तिर्दो रहेछ। नेट प्रफिटभन्दा फाइनेन्सियल कस्ट त कम छ, त्यस कारणले यो चाहिँ के भयो त भन्दाखेरि यसको नेट प्रफिट भनेको शुद्ध नाफा चाहिँ 99 करोड 65 लाख रुपियाँ त कमायो यसले एक वर्षमा कमायो। यो यति चाहिँ ब्याज तिरेर पनि कमाउनु त कमायो, फाइनेन्सियल कस्ट यति तिरेर पनि। तर यो चाहिँ के छ भन्दा लोनको मात्रा यसको धेरै छ, प्रोजेक्ट सकिन चाहिँ धेरै टाइम लागेको छ होइन। अनि यसको धेरै टाइम लागेको छ भने त यो ब्याज त तिरिराख्नु पऱ्यो भने त। र अर्को कुरा चाहिँ यो रिटेनिङ अर्निङ चाहिँ यो पोजिटिभ नहुने बेलासम्म हामीले डिभिडेन्ड पाउँदैनौँ र यसले यो लोन नतिर्ने बेलासम्म रिटेनिङ अर्निङ चाहिँ पोजिटिभ हुँदैन होइन। अब त्यस कारणले गर्दाखेरि यसमा चाहिँ इन्भेस्टमेन्ट गर्न कुन पर्सपेक्टिभबाट ठिक भयो त? यो ठिक छ, डिभिडेन्ड क्यापेसिटीको हिसाबले इन्भेस्ट गर्न गलत छ यो कम्पनीमा है। किन भन्दाखेरि यसले आफ्नो व्यवसायको विश्लेषण पनि यसरी गरेको छ। प्रत्यक्ष आम्दानी 4 छ, अब इपिएस 4 पोजिटिभ छ भनेर लगानी गऱ्यो भने त फसियो नि, इपिएस हेरेर मात्रै लगानी गर्नु रहेछ त रहेनछ। इपिएस पोजिटिभ भए पनि यसले डिभिडेन्ड दिन सक्दैन भन्ने कुरा चाहिँ बुझ्यो, रिपोर्टबाट बुझ्यो नि हामीले होइन। इपिएस त पोजिटिभ थियो, 4 थियो, हाइड्रो पावरको 1 इपिएसभन्दा माथि हुनु चाहिँ राम्रो हो। तर चाहिँ के रहेछ भन्दाखेरि त्यसले चाहिँ 1 इपिएस भएपछि उसले चाहिँ कम्ती भने 5 देखि 7% दिन सक्छ 1 इपिएसभन्दा माथि भएपछि। तर चाहिँ इपिएस मात्रै भएर त भएन, भित्रको यसको गुदी कुरा के छ त्यो हेर्नु पऱ्यो। रिटेनिङ अर्निङ नै यसको चाहिँ नेगेटिभ भइसकेपछि त हामीले यसबाट डिभिडेन्ड पाउने चान्स छैन भने डिभिडेन्ड पर्सपेक्टिभबाट यसमा लगानी गर्नु उपयुक्त भयो त भएन। अनि हाम्रो सम्पत्ति पनि ठ्याक्कै 100 रुपियाँको सेयर हो, घटेर कति भयो? 50 भयो, 50 रुपियाँ भयो। भनेपछि यहाँ पनि हाम्रो इक्विटी के भएको थियो त? घटिरहेको थियो। 21 अर्बको हाम्रो इक्विटी घटेर 10 अर्ब यसले पुऱ्याएको छ है। किन भन्दा यो रिटेनिङ अर्निङ चाहिँ एकदमै घट्दै गइरहेको छ के, त्यस कारणले त्यस्तो भयो।
अनि तरलता अनुपात हेर्दाखेरि करेन्ट एसेटलाई करेन्ट लायबिलिटीले भाग गर्दा 1.44 आयो, 1 भन्दा बढी हुनुपर्छ भन्थ्यौँ होइन। यो चाहिँ अब करेन्ट तरलता अनुपात चाहिँ राम्रै छ यसको, त्यति नराम्रो चाहिँ छैन, तर एकदम चाहिँ प्रेसरमै देखिन्छ। यो अलि जति धेरै भयो त्यति राम्रो हुन्छ है त। अब व्यवस्थापकीय विश्लेषण पनि गरेको छ अपर तामाको, यस्तो यहाँ पनि हेर्नुपर्ने हुन्छ। अब यसको चाहिँ के छ, 15 वर्ष लोन रहेछ, 30वटा किस्ताको 15 वर्ष लोन छ, अनि 60वटा किस्ताको 15 वर्षसम्म चाहिँ यसले तिर्नुपर्ने गरी किस्ता किस्तामा तिर्दो रहेछ। भनेपछि त अब यो ऋण नतिर्ने बेलासम्म योबाट डिभिडेन्ड आउन सक्दैन। अब 15-20 वर्षमा यसले चाहिँ यो ऋण तिरिसक्यो होइन भने मात्रै हो, अथवा यो उत्पादन के हुनु पर्यो यसको 6 अर्बबाट बढेर 12 अर्ब 14 15 अर्ब हुन थाल्यो भने के हुन्छ भन्दाखेरि भनेपछि यसको नेट प्रफिट बढ्छ अनि यो कस्ट चाहिँ सामान्य लाग्न थाल्छ। कि त्यस्तो हुनु पऱ्यो, उत्पादन एकदम बढ्नु पऱ्यो कि भने यसले लोन तिरिसक्नु पऱ्यो। त्यो लोन तिरिसकेपछि यसको चाहिँ बल्ल के हुनसक्छ भन्दाखेरि यो इपिएस पनि राम्रो हुन्छ, डिभिडेन्ड दिन पनि सक्ने सम्भावना हुन्छ। भनेपछि यो रिपोर्टबाट हामीले के बुझ्यौँ त भन्दाखेरि इपिएस पोजिटिभ त छ, तर नेटवर्थ चाहिँ यो सेयर होल्डरको सम्पत्ति चाहिँ आधा घटेको छ, नेटवर्थ चाहिँ 50 रुपियाँ मात्रै छ। अब यदि यो कम्पनी लिक्विडेसनमा गयो भने, लिक्विडेसनमा यो कम्पनी खारेज गर्नुपर्ने अवस्था भयो भने तपाईँले 100 रुपियाँ हाल्नु भएको थियो, अब चाहिँ तपाईँको मूल्याङ्कन कति हुन्छ, 50 रुपियाँ मात्रै पाउनुहुन्छ। भनेपछि यस्तो कम्पनीमा त लङ टर्मको लागि लगानी गर्नु त गलत छ होइन। त्यस्तै प्रति सेयर आम्दानी 4 रुपियाँ 71 पैसा थियो देख्नुभयो, तर चाहिँ यो डिभिडेन्ड त देला नि त भनेर लाग्नुभयो, तर चाहिँ तपाईँले चाहिँ इपिएस पोजिटिभ देखेर डिभिडेन्ड दिन्छ भनेर लगानी गर्नुभयो भने गलत भयो। किन भन्दा यसको रिटेनिङ अर्निङ हेर्न जान्नु भएन तपाईँले, यसको फाइनेन्सियल कस्ट हेर्न जान्नु भएन, नेट प्रफिट भए तापनि फाइनेन्स कस्ट बढेको कारणले र रिटेनिङ अर्निङ चाहिँ यसको नेगेटिभ भएको कारणले डिभिडेन्ड दिन्न भन्ने कुराको अनुमान गर्नुभयो र पोजिटिभ इपिएस हुँदा हुँदै पनि तपाईँले यसमा लगानी गर्नु भएन। अब यो कम्पनी उपयुक्त छ कि छैन भन्ने कुरा तपाईँहरूले आफै पनि अनुमान गर्न सक्नुभयो। हामीले के गर्यौँ भन्दाखेरि लोनको विश्लेषण पनि गऱ्यौँ। लोन लगेर कहाँ गरेको छ, यसले आफ्नो प्रोजेक्टहरू बनाउँदैछ होइन। फ्युचर ग्रोथ चाहिँ हुनसक्छ, यसमा फ्युचर ग्रोथ हुनसक्छ। अहिले तत्काल लागि चाहिँ डिभिडेन्ड पर्सपेक्टिभबाट के छ भन्दाखेरि ग्रोथ हुन सक्दैन। अब तपाईँले 15 वर्ष 20 वर्षको रणनीति बनाएर लगानी गर्नुभयो भने यो उपयुक्त हुनसक्छ। किन भन्दाखेरि अहिले यसको मूल्य पनि त कम छ नि, तर भोलि यसले लोन तिर्दै गयो अनि यसको चाहिँ प्रफिट हुँदै गयो भने त त्यही मूल्यमा बसेर बस्दैन नि त, सेयरको प्राइस पनि बढ्दै जाला होइन। अनि डिभिडेन्ड दिने क्यापेसिटीमा आउँदासम्म त यसको सेयरको मूल्य जस्तो अहिले 150 चलाएको छ भने 300 पुग्न सक्छ। भनेपछि तपाईँले 15 वर्षको लगानी गराउनु भने के भयो त भन्दाखेरि तपाईँ क्यापिटल गेन नै कति हुन्छ, 300, 100%, 200%, 300% हुन्छ। अनि त्यसपछि गएर यसको चाहिँ त्यसपछि म्याच्योर भइसक्यो भने त बोनस पनि आउँछ, प्राइस पनि के भयो 300-400% भयो भने त धेरै राम्रो हो। त्यो पर्सपेक्टिभबाट लगानी गर्नुहुन्छ भने ठिक छ, तर अहिले डिभिडेन्ड पर्सपेक्टिभ लगानी गर्नुहुन्छ भने गलत छ है। अहिले तत्कालमा हाई लोन भएका डिभिडेन्ड दिन नसक्ने कम्पनीहरूको फ्युचर ग्रोथ राम्रो छ भन्ने लाग्यो भने के हुन्छ भन्दाखेरि त्यसको मूल्य चाहिँ अहिले हाई हुनसक्छ के। अब एक दुई वर्षमा अब यो कम्पनी राम्रो हुन्छ, सुधार हुन्छ भनेपछि त मान्छे सबैको चाहिँ डिमान्ड बढ्छ, डिमान्ड बढे प्राइस बढ्छ, प्राइस बढिसकेपछि अहिलेको चाहिँ फन्डामेन्टल अनुसार चाहिँ त्यसको इपिएस अनुसार प्रफिट अनुसार त त्यसको मूल्य के हुन्छ, हाई देखिन्छ, मूल्य हाई देखिन्छ होइन। भनेपछि पी पनि के हुने भयो, हाई हुने भयो, पी पनि हाई हुने भयो भने तपाईँको यदि पी हाई छ भने त्यो कम्पनी चाहिँ ग्रोथ हुँदैछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। र आम लगानीकर्ताले त्यो कम्पनी अब ग्रोथ हुने देखेका छन्, त्यो मानसिकतामा छन् भने उसको पी पनि बढ्ने भयो भनेपछि त अहिले पी बढी देखिए तापनि भोलि चाहिँ त्यो कम्पनी चाहिँ ग्रोथ भयो हो, त्यसले आफ्ना लोनहरू चाहिँ सबै चुक्ता गर्दै गयो, आफ्ना चाहिँ सब्सिडीहरू, एसोसिएटहरू अथवा आफ्नो प्लान्ट, आफ्नो चाहिँ हाइड्रोको प्लान्ट चाहिँ कम्प्लिट गर्यो भने त भोलि नाफामा गयो भने यसको इपिएस पनि बढ्छ, अपरेटिङ प्रफिट बढ्छ, रेभेन्यू बढ्छ, सबै कुराहरू बढ्छ, फाइनेन्सियल कर्भ घटिसकेपछि त पी पनि के हुन्छ यसको घटेर आउँछ, पछि नर्मल अवस्थामा आउँछ भने हाइड्रो पावरमा के रहेछ त भन्दा पी मात्रै हेरेर पनि लगानी गर्नु उपयुक्त हुँदो रहेछ है। हाई पी भएमा लगानी नै नगर्ने भन्ने चाहिँ होइन रहेछ। हाइड्रो पावर सेक्टरमा के रहेछ, पी हाई छ भने त्यसमा लगानी नगर्ने भन्ने होइन, पी कम छ भने लगानी नगर्ने भन्ने होइन है। यसको चाहिँ फ्युचर ग्रोथ के छ, कस्तो छ, त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले लगानी गर्नुपर्छ। पी मात्रै हेर्ने होइन, इपिएस मात्रै हेर्ने होइन, तर यहाँ के हेर्नुपर्छ भन्दा नेटवर्थ चाहिँ हेर्नुपर्ने हुन्छ। नेटवर्थ हाम्रो इक्विटी नै घटेर 50% भएको छ भने हाम्रो इक्विटी 100% हुनुको लागि त यसमा टाइम लाग्छ नि होइन। भनेपछि यसमा चाहिँ केही न केही समस्या छ, यसमा दीर्घकालीन समस्या छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। भनेपछि यो अपरमा चाहिँ के छ त भन्दाखेरि हाम्रो इक्विटी चाहिँ घटाएको छ भने अहिले लगानी गर्नु उपयुक्त छैन डिभिडेन्डको तरिकाले होइन। अब यो फाइनेन्स कस्ट चाहिँ यति धेरै छ, रेभेन्यू 6 अर्ब मात्रै छ, लोन चाहिँ 68 अर्बभन्दा 76 78 अर्बभन्दा बढी छ भनेपछि त अब यसमा डिभिडेन्ड पाउने आशा त भएन नि त होइन। यो मल्टिब्यागर कम्पनी हुनसक्छ, अहिले तत्कालै हुन सक्दैन भन्दाखेरि यसको चाहिँ 15 वर्ष हो होइन। भनेपछि यसको चाहिँ कति वर्ष भयो त्यो हेरौँ हामी।
ल, अप्पर तामाकोशी 2019मा स्थापना भएको, 19 र 15 34 वर्ष भयो भने 25 र 10 35 भने अझै 8-9 वर्षसम्म त यसको चाहिँ ऋण चुक्ता गर्ने टाइम लाग्ने देखिन्छ है। भनेपछि अब 8-9 वर्षसम्म चाहिँ अहिले यसमा लगानी गर्नु उपयुक्त भयो त? भएन। त्यस कारणले हामी नेटवर्थ चाहिँ हेर्नुपर्छ, तर पी रेसी र इपिएसको आधारमा हाइड्रो पावर सेक्टरमा लगानी गर्नु हुँदैन है। त्यसको भित्रको गुदी कुरा के हो भन्ने हेर्नुपर्छ। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाइसकेको छु। यस्तै तरिकाले अन्य कम्पनीहरूको पनि तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ साथीहरू। ल, आजको यस क्लासबाट तपाईँहरूले चाहिँ हाइड्रो पावर सेक्टरको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। अब अर्को दिन अर्को सेक्टरको भिडियो प्रस्तुत गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।